सुरुमा त बधाई, वैधानिक रूपमा कांग्रेसको सहमहामन्त्री बन्नुभयो। अब तपाईहरुको त जित भयो, उत्साहित हुनुहुन्छ।
धन्यवाद।
रिसाएको शेरबहादुर समूहलाई चाहिँ अब तपाईहरुले कसरी रिझाउनुहुन्छ?
होइन, एउटा कुरा, यो कसैको जित र हारको विषय होइन, यो युद्ध पनि होइन, यो विधि र पद्धतिको जित हारको कुरा हो, विधानको सर्वोच्चताको जित हारको विषय हो यो। हामीले जसरी हिजो पार्टीभित्र एउटा मुद्दा उठाउँदै आएका थियौँ, पुस्तान्तरणको मुद्दा मात्र होइन। नेपाली कांग्रेस केन्द्रीय समितिभन्दा ठुलो निकाय महासमिति हो। महासमिति र केन्द्रीय समितिको जन्मदाता संस्था भनेको महाधिवेशन हो। महाधिवेशनले गरेको निर्णय सबैका निम्ति सर्वस्वीकार्य हुन्छ। हिजो तिनै महाधिवेशन प्रतिनिधिहरूको साधारण 51% बहुमतबाट तत्कालीन सभापति शेरबहादुर देउवा सभापति निर्वाचित हुनुभएको थियो। अहिले तिनै महाधिवेशन प्रतिनिधिहरूको सहज बहुमतबाट नेपाली कांग्रेस सभापति आदरणीय नेता गगन थापा निर्वाचित हुनुभएको छ। निर्वाचन आयोगले त्यसलाई मान्यता दिएको छ। र अब हामी हिजोको वाद विवाद प्रतिवाद युद्धको जित हार भन्दा पनि नेपाली कांग्रेस पार्टीलाई एकताबद्ध बनाएर हिजोको कुरा सबै कुरा सबैले बिर्सिनुपर्छ। हिजोको पूर्व सभापति शेरबहादुर देउवा पनि हाम्रो पार्टीको नेता हो, अभिभावक हो। उहाँहरूसँग उहाँहरूको आशीर्वाद, उहाँहरूको सहयोगबाटै नेपाली कांग्रेस पार्टी अगाडि बढ्ने हो। यसमा कोही मेरो तेरो हिजो को साथमा थियो को थिएन भन्ने कुरा अब बिर्सिसक्यौँ हामीले।
प्रकाशजी, अब तपाईँले यो भन्दै गर्दाखेरि अब शेरबहादुर देउवा पक्ष समूह तपाईँहरूसँग अब असन्तुष्ट छ।
अब एउटा किनभने हाम्रो पार्टीका नेपाल
अब एक ढेका कसरी बनाउनुहुन्छ तपाईँहरूले पार्टीलाई? अब समान रूपमा कसरी अगाडि बढाउनुहुन्छ, समान रूपमा उनीहरूलाई कसरी प्राथमिकता दिनुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ, कसरी रिझाउनुहुन्छ? अल्पमतको पनि उत्तिकै भूमिका हुन्छ पार्टीमा।
होइन, एउटा कुरा के छ भने लोकतन्त्रमा बहुमतको निर्णय सबैले स्वीकार गर्ने, अल्पमतको पक्षलाई पनि समेटेर लिएर जानुपर्ने पार्टीको संस्थापन पक्ष अथवा बहुमत पक्षको दायित्व हुन्छ। हाम्रो कसैका प्रति पनि आग्रह पूर्वाग्रह छैन। कसैले पार्टीको संस्थापन भयो, सभापति हामी भयौँ, हामीले पार्टीले आधिकारिता पायो भन्दैमा हिजो हामीसँग असहमत रहेका साथीहरूलाई टिकट वितरणदेखि पार्टीमा कामकाज गर्ने कुरामा कुनै पनि पार्टीका साथीहरूलाई अन्याय भयो, यो हिजोको तिक्ततालाई आज देखाइयो भन्ने कुरा चाहिँ हामी त्यो अनुभूति नै दिलाउँदैनौँ। किनभने हामी नेपाली कांग्रेस पार्टीलाई नयाँ ढङ्गले लिएर जानु छ, नयाँ नेतृत्व, नयाँ नीति, नयाँ अनुहार, नयाँ चेहरा सहितको कांग्रेस बनाउनु छ, कांग्रेसलाई बलियो बनाउनु छ। त्यसैले एउटा कुरा महत्त्वपूर्ण पार्ट के हो भने यो विधि पद्धति स्थापित गरेको नेपाली कांग्रेस पार्टीले एउटा हामीले बुझ्नुपर्ने कुरा के हो भने यत्रो 8 दशक लामो यात्रा पार गरेको पार्टीले संसदीय व्यवस्थामा संवैधानिक अङ्गहरूले गरेको न्यायिक निरूपणलाई चाहिँ सबैले हामीले सहज रूपमा लिनुपर्छ। हामीले हाम्रो प्रतिकूल निर्णय भएको भए पनि हामी त्यसलाई सहज रूपमा लिन्थ्यौँ।
ठिक छ प्रकाशजी, होइन, अब निर्वाचन आइसक्यो होइन, यही 6 गते त अब मनोनयन नै छ। अब छटपटिएको रिसाएको जो अर्को समूह छ उनीहरूलाई अब निर्वाचनमा तपाईँहरूले कसरी समेट्नुहुन्छ?
होइन, हामी हिजो पनि हामी एउटा इस्युमा एउटा मुद्दामा अलग अलग ठाउँमा भए पनि हामी अहिले पनि हामी ती पार्टीका साथीहरूसँग हाम्रो औपचारिक अनौपचारिक छलफल बहस कुराकानी भइरहेको छ। हामीबिच कुनै तिक्तता छैन, त्यो राखेका पनि छैनौँ, उहाँहरूले पनि त्यो राख्नुहुन्न। आवेश र उत्तेजनामा आएर हामीले के हिजोको त्यसमा असहमत पक्षका साथीहरूले कसैले पनि अभिव्यक्ति दिने, यसलाई गलत ढङ्गले व्याख्या गर्ने काम गर्नुहुन्न। किनभने अहिले के अरे निर्वाचन आयोगको एउटा ऐतिहासिक निर्णय जसले लोकतान्त्रिक चरित्र, लोकतान्त्रिक आत्मा जोगाएको छ, विधानको सर्वोच्चतालाई स्थापित गरेको छ है। पार्टी नेताबाट भन्दा नीतिबाट चल्छ, विधिबाट चल्छ, आम पार्टीका कार्यकर्ताको मनोभावना अनुसार चल्नुपर्छ भन्ने कुरा स्थापित गरेको छ। त्यो सबैले मान्नुपर्छ। हामी उदार छौँ, यो पार्टी सबैको, हामी सबैको हो, यो पार्टी उहाँहरूको पनि हो, हाम्रो पनि हो। जति अधिकार गगन कुमार थापाको छ त्यति अधिकार उहाँसँग असहमत राख्ने साथीहरूको पनि पार्टीका प्रति लगानी छ, अधिकार छ। त्यसैले यसमा कोही साथीहरू, देशभरिका साथीहरू दुविधा नहुने, हामी एकताबद्ध भएर जाने। चार तारे झन्डा सबैको, रुख सबैको, नेपाली कांग्रेस पार्टी सबैको, कसैलाई भेदभाव गरिँदैन, कसैलाई अन्यायमा पारिँदैन, कसैलाई हिजोको तुस राखेर बदला गर्ने भावना हाम्रा बिचमा हाम्रो सभापतिमा पनि छैन, हामी पदाधिकारीमा पनि छैन, हाम्रो समूहका साथीहरूमा पनि छैन। म तपाईँहरूको टेलिभिजन मार्फत देशभरिका पार्टीका साथीहरूलाई एकताबद्ध भएर नेपाली कांग्रेस पार्टीलाई अबको निर्वाचनमा हुम्याउनु छ, नेपाली कांग्रेस पार्टीलाई निर्वाचनबाट बलियो शक्तिका रूपमा स्थापित गर्नु छ।
संविधानमाथि आएको चुनौती, मुलुकमाथि आएको चुनौतीको सामना गर्नु छ। जेनजी पुस्ताले पछिल्लो पटक परिवर्तनको जो परिवर्तनका निम्ति रगत र बगाए, त्यो रगतलाई पनि हामीले सम्झेर संस्थागत रूपमा मुलुकलाई रूपान्तरण गर्नुपर्नेछ, जनताको समृद्धिको चाहनालाई पुरा गर्नुपर्नेछ। म तपाईँहरूको यो टेलिभिजन मार्फत तमाम साथीहरूलाई, देशभरिका साथीहरूलाई, अब हामी एकताबद्ध हुनुको अर्को विकल्प छैन। सबै तुस र आवेग र उत्तेजनामा कसैले अभिव्यक्ति नदिउँ, सबै एकै ठाउँमा आउँ। रुख सबैको, काङ्ग्रेस सबैको, चार तारे झन्डा सबैको। हाम्रो नेता, हाम्रो सभापति गगन थापा, हाम्रो अभिभावक, हाम्रो पार्टीको नेता शेरबहादुर देउवा।